निद्रै लाग्दैन, राति सुत्ने बेला नै त्यो चिठी आउँछ कि दिमागमा, किन रुँदै आउँछ नि इन्जिनियरहरू। कतिचोटि अध्यक्षको, कतिचोटि सिओको ढोकामा 2-2 घन्टा कुरेर टाइम माग्दा नदिने। हेर्नुहोस् है, के हामी त्यति कमजोर इन्जिनियर छौँ त?
नेपाल भ्यालुअर्स एसोसिएसनको पदाधिकारीको टोलीलाई 2-3 घन्टा कुर्दाखेरि ब्याङ्कको सिओहरूको टाइम पाइन्छ बल्ल।
कुर्दा पनि नदिने, टाइम नदिने, त्यो पनि बल्ल बल्ल कसलाई सबै चिया खाने गफको बेला हामीलाई बोलाउनुहुन्छ होइन। हामी चाहिँ त्यति चाहिँ नालायक, हामीलाई काम नलाग्ने मान्छे सोचा हो त? एउटा कुनै पनि कमर्सियल ब्याङ्ककोमा कर्मचारी धेरै भए 1000देखि 2000 हुन्छ। अहिले म भइरहेको अध्यक्ष कमसेकम 8-10 हजार, मैले भने नि इन्जिनियरको संस्थाको अध्यक्ष हो, फोन गर्दा फोन नउठाउने, यति यति इगो आफूमा के कहाँ उठ्छ, मेसेज गर्दा मेसेज रिप्लाई आउँदैन, त्यस्तो इगो राख्ने हो र?
तपाईँहरूको फोन पनि उठ्दैन।
जबकि हामीले त माग्न गएको होइन नि त, समाधान गरौँ नि त। किन हामी त यो पेसा राम्रो भएन ब्याङ्किङ सेक्टर राम्रो हुन्छ। एउटा इन्जिनियरले गर्दा कुनै पनि लोन डुब्दैन, कुनै पनि ब्याङ्कको चाहिँ खराब कर्जा हुँदैन। जब दुइटै मिल्छ, ब्याङ्क र इन्जिनियर मिल्छ, बल्ल हुने हो कि। अध्यक्षभन्दा अगाडि चाहिँ अलिअलि ह्यान्ड टु माउथ पनि हुन्थ्यो हेर्नुहोस्। अब यस्तो भइसक्यो कि अब समस्या बुझ्दै निद्रा लाग्दैन, रियल भन्नु छ भने निद्रै लाग्दैन, राति सुत्ने बेला नै त्यो चिठी आउँछ कि दिमागमा, किन रुँदै आउँछ नि इन्जिनियरहरू।
अहिले खालि इन्जिनियरको समस्या बोक्दै हिँड्दै।
गल्ती नगरेको धेरै छन्, तर अहिले हामी बसिरहेको जुन घर छ, यो घरको अगाडिको मैले 5 करोड आनाको हालिदिनु त मान्नुहुन्छ? मान्नुहुन्न नि त। तर भएको छ कि भनेपछि त बदमासी त भएको छ त। सुरुमा भने एकजनाको गल्ती नै होइन कि दुईजनाको गल्ती हो कि, समाधान गरौँ,
इन्जिनियरको पनि गल्ती हुन्छ, ब्याङ्कको कर्मचारीको पनि गल्ती हुनसक्छ।
गल्ती हुन्छ। नभए त जस्तै मैले 1 करोड 5 करोड आयो भने तपाईँ के गर्नुहुन्छ, ब्याङ्कर हो भने सिएसभिआर भन्ने छ, भर्नुपर्छ ब्याङ्करले, त्यसमा 5 करोडको ठाउँमा अब उसले के गर्छ, 6 करोड हाल्छ। तपाईँले 1 करोडको छ भने 1 करोड हाल्नु पर्थ्यो नि त, गर्ने त्यो चाहिँ सबै इन्जिनियरको टाउकोमा हालिदिने।
सुरुमा चाहिँ मिलिमतमा काम गर्ने, दोष चाहिँ सबै इन्जिनियरहरूलाई, भ्यालुएटरहरूलाई लगाइदिने
दोषी हो भने दुइटाले कारवाही होस् न। अनि के गर्नुहुन्छ, केही पऱ्यो भने त्यो रिपोर्टलाई दोष दिने, थन्काउने, आफ्नो राख्ने, सकियो, फाइल सकियो।
अनि उसलाई कालो सूचीमा राखिदिने,
ब्याङ्करलाई केही होइन, धेरै भयो यहाँदेखि त्यहाँ सरुवा गरिदिन्छ कि, एउटा ब्रान्चमा अर्को सरुवा गरिदिने, त्यो होइन नि त। सरुवा गर्दैमा चाहिँ क्राइम म त क्राइम भन्छु क्या, यो पैसा चाहिँ जनताको राख्ने अनि यसरी लापरवाही गरेर सिद्ध्याउने हो र पैसा होइन नि।
समस्या समाधान हुने हो।
एउटा व्यक्तिलाई दिएर गलत ऋण खडा गरेर सिद्ध्याइदिने होइन नि। त्यसले गर्दा यो चाहिँ रोकिनुपर्छ। यो
अब यिनीहरूले कालो सूचीमा राखिसकेपछि एउटा इन्जिनियरले, भ्यालुएटरले के के चाहिँ गर्न पाउँदैन, ऊ के के कुराबाट वञ्चित हुन्छ?
के पनि गर्न पाउँदैन, के के होइन, के पनि गर्न पाउँदैन, उसको जिन्दगी सकियो कि त्यत्रो लगानी के पनि हो, ब्ल्याकलिस्टको सकियो।
त्यत्रो लगानी लाएर पढेर उसको नि होइन, उसको बाबुआमाको लगानी हो त्यो।
तपाईँ अब 3 पुस्ते हो, फेरि इन्जिनियरको मात्रै हुँदैन, 3 पुस्ते हुन्छ। 3 पुस्ते भनेको हजुरबुवा, म, मेरो छोरा, सब ब्ल्याकलिस्ट हो कि।
एकजनाले जस्तो तपाईँले गर्नुभयो भने तपाईँको बुवा पनि ब्ल्याक लिस्टमा पर्नुहुन्छ, नाति पनि पर्छ।
गल्ती मैले गल्ती गरेँ, सबै 3 पुस्ते सबै ब्ल्याकलिस्ट हो कि, समस्या भयो नि त।
त्यो त ठुलो समस्या भयो नि त।
ल अनि के गर्ने, बदमासी गरेको छैन। अर्को जस्तै मैले जस्तै तपाईँको मर्डर गर्दा पनि कोही आजीवन कारावास उसलाई 10 वर्ष 20 वर्ष 50 वर्ष हुन्छ, त्यो क्याटेगोरी छ नि त।
एउटा व्यक्ति आजीवन हो
तर यसमा के छ, तपाईँ 2 लाख लोन पनि डुब्यो भने ब्ल्याकलिस्ट, 200 करोड 2 अर्ब लोन डुब्यो भने ब्ल्याकलिस्ट के, त्यसको चाहिँ क्याटेगोरी हुनु पर्दैन।
ब्ल्याक
मैले के सल्लाह दिएँ भने हामी ट्राफिक नियम पालना गरौँ न, त्यो भनेको के हो भने red, green, blue, yellow गरौँ।
yellow
त्यो गरेपछि त कमसेकम ओहो यसले एकदमै खराब गरेको छ, इन्जिनियरले खराबै गरेको छ, बदमासी गरेको छ, रेडमा हालिदिउँ, त्यसको रेडको निकालौँ, के के निकाल्न सकिन्छ प्रावधानहरू, त्यसलाई सजाय के के दिने दिउँ होइन। त्यसपछि येल्लो हेलौँ होइन, अलिकति यार अलिअलि गरेको छ भन्ने छ भने बद गरेको छ भने यार यो यसको अन्जानमा भएको मिस्टेक के पनि मिस्टेक रहन्छ, त्यसलाई ग्रिनमा हालिदिउँ।
अलिकति बदमासी गरेको छैन,
हो त्यस्तो त्यस्तो उपाय निकालौँ न। किन यो कि 0 कि 1 हो र, डिजिटल त होइन, कि मर्ने कि मार्ने त कुरा होइन।
त्यो त होइन।